शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शनका क्रममा भएको क्षतिको जरिवाना बापत महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको छ। महानगरपालिकाले विभिन्न 8वटा शीर्षकमा जरिवाना तोक्दै पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको हो। एउटा शीर्षकमा 1,30,000, 6वटा शीर्षकमा 1-1 लाख र एउटा शीर्षकमा 63,000 गरी 7,93,000 रुपियाँको बिल काटेको महानगरले जनाएको छ। तीनकुने वितण्डाको मुख्य दोषी ठहर गर्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो जरिवाना तोकेको हो। सिनामंगल क्षेत्रमा सडक पेटीमा जथाभावी फोहोर गरेको, तीनकुनेमा रुख बिरुवा र रेलिङ तोडफोड गरेको, तीनकुनेकै आइसल्यान्डमा तोडफोड गरेको, तीनकुनेकै सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको, महानगरपालिकाको दमकल सहित अग्नि नियन्त्रकहरूलाई ढुङ्गामुढा गरी दमकल फुटाएको लगायतका आरोपमा यो जरिवाना तोकेको महानगरपालिकाको पत्रमा उल्लेख गरिएको छ। जरिवाना कसलाई तिराउने भनेर महानगर प्रमुख बालेन्द्र शाह बालेन टिममा छलफल गरेका थिए। दुर्गा प्रसाईको नेतृत्व र राप्रपाका नेताहरूको सहयोगमा प्रदर्शन भए पनि यसको मुख्य जिम्मेवार निर्मल निवास भएको निष्कर्षमा पुगेपछि पत्र पनि ज्ञानेन्द्र शाहकै नाममा काटिएको बताइएको छ। महानगरपालिकाका प्रहरी नायब उपरीक्षक शिवलाल पौडेलले ज्ञानेन्द्र शाह निर्मल निवासलाई सम्बोधन गरी लेखिएको पत्रमा 2081 चैत्र 15 गतेका दिन काठमाडौं महानगरपालिका वार्ड नम्बर 32 तीनकुनेमा भएको कार्यक्रम र यसले उक्त क्षेत्रको आसपासमा सडक तथा सडक पेठीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौं महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण 2077 र काठमाडौं महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको बेहोरा उल्लेख गरिएको छ। ज्ञानेन्द्र शाहलाई पुनः गद्दीमा फर्काउन शुक्रबार उनका समर्थकले दुर्गा प्रसाईको नेतृत्वमा गरेको प्रदर्शन अराजक बनेको थियो। उनीहरूले निजी घर, सरकारी गाडी जलाउने, तोडफोड गर्ने जस्ता ध्वंसात्मक गतिविधि समेत गरेका थिए। महानगरको टोलीले शुक्रबार र शनिबार गरी क्षतिको विवरण सङ्कलन गरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।